Hello guys, good morning, नमस्कार, जय हरि, जय हिन्द। र आज चाहिँ यो गुराँसको फुल टिप्ने, यो गुराँस को फुल यसकारण टिपिरहेको छु कि गुराँसको चाहिँ यो वाइन बनाउनुको लागि मेरो फ्यामिलीबाट। र मेरो बारीमा चाहिँ दुईवटा गुराँस छ, हेर्न सक्नुहुन्छ, यसरी फुलेको छ। अर्को यहाँ छ र अर्को अलिक तल छ। यही बारीको जस्ट डिलमा छ। यो चाहिँ एउटा रुख यसरी फुलेछ ढकमक्कै। र अहिले टिपेर चाहिँ यसलाई वाइन कसरी हाल्छ म तपाईँहरूलाई बताउने छु। लास्ट इयर पनि राम्रो भएको थियो वाइन। यो चाहिँ रायोको साग र यसको अहिले डुकुहरू खाइरहेछ। यो चाहिँ आलु पनि अहिले हरियो भइसकेको छ दुईटै बारीमा अस्ति रोपेको। अब चाहिँ यहाँबाट चढ्दैछु गाइस गुराँसलाई झार्नुको लागि। जो जो भेट्छ त्यो हातले नै भाँचेर तल झार्छु र जो नभेटेकोलाई चाहिँ अलिकति हाँगालाई कटिङ गर्नु पर्ला। कति हुन्छ हेर्दै जाउँ, फेरि अर्को रुख पनि जानु छ। ल अब यिनीहरूलाई टिप्ने हो यसरी। निकै नै रहेछ गुराँस चाहिँ फुल, बहुत पुरानो गुराँसको बोट हो यो हाम्रो बारीको चाहिँ। अब नयाँ नयाँ पनि प्लान गर्दैछु। यो पाखामा निकै रहेछ यसको। हेरौँ योपालि कति बोतल जस्तो निस्किन्छ। पिछले सालमा 3-4 बोतल निस्केको थियो वाइन, एकदमै राम्रो अर्ग्यानिक, केही केमिकल नहालिकन बनाएको थियो। र योपालि पनि हाल्ने छु है साथीभाइ हो। भनिन्छ कि गुराँसको वाइन एकदम मेडिसिनको तौरमा युज हुन्छ र राम्रो हुन्छ। गुराँसको फुललाई मेडिसिनको तौरमा पनि युज गर्ने गरिन्छ। कतिजनाले यसलाई यो फिस माछा खाएर काँडाहरू अड्कियो भने त्यसमा पनि खाने गर्छ र त्यो काँडा निस्किन्छ भन्ने एउटा धारणा छ। र गुराँस चाहिँ यति बेला यहाँ ढकमक्कै फुलेको छ भने अब नेक्स्ट मन्थ अप्रेल महिनामा चाहिँ यो हाम्रो ट्रेकिङ जाने सन्दकपुरतिर चाहिँ ढकमक्कै फुलिन्छ। त्यहाँ चाहिँ अलग अलग कलरको वाइट र यो रेड, पर्पल र ब्ल्याक पनि हुन्छ भने चाहिँ त्यो मैले देखेको छुइनँ र त्यो गएर हेर्नु पाएँ भने पक्का पनि त्यो पनि देखाउने छु तपाईँहरूलाई, कभर गर्नेछु। र सन्दकपुर साइडतिर चाहिँ यो गुराँस एकदमै फेमस छ र ट्रेकिङ गर्ने मन्थ चाहिँ त्यही हुन्छ, अप्रेल मन्थमा चाहिँ पुरा गुराँस देख्न सक्नुहुन्छ। ल गाइज, एउटा रुखमा चाहिँ यति पाइसक्यो, मतलब टिपिसक्यो। र यसको चाहिँ अब टिपेर केलाएर अहिले कसरी वाइन हाल्छ, फेरि अर्को रुखको टिप्नु जानुपर्छ। यो चाहिँ एक दुई बोरा नै हुने रहेछ। र रुखमा चाहिँ सबै टिपेर माथि नसकेको चाहिँ रुखमै बस्यो। अब अर्को रुखको टिप्नु जाने हो। अर्को रुख चाहिँ यहाँ छ, अलिकति झोडीको बिचमै छ यो चाहिँ।
र यसमा चाहिँ माथिभन्दा अघिको भन्दा यसमा अलिक कम लागेको छ फुल। र अब यसलाई पनि मैले झार्ने हो। ल यो वाला रुखको चाहिँ फाइनल्ली यति भयो। अघिको रुखभन्दा यसमा अलिकति कम्ती नै टिप्यो। र अब चाहिँ यसको कसरी अगाडिको कारबाही जो वाइन बनाउनुको लागि प्रोसेस हुन्छ त्यो तपाईहरुलाई बताउँदै जानेछु। अब यसरी यो फुललाई चाहिँ यसरी केलाउने छोडाउने काम हुँदैछ र यसलाई अलग अलग गरेर चाहिँ यसरी एक जग्गा गरेर यसलाई अलिकति हल्का सा धोएर अब एक दिन या दुई दिन चाहिँ यसलाई घाममा सुकाउनु पर्छ, बफाउनु पर्छ। त्यसको बाद फेरि के गर्छ फेरि म बताउँदै जानेछु। अहिलेसम्म चाहिँ यति भइसक्यो र अझै छोडाउनु छ। यो चाहिँ एकदम फ्रेस अघि टिपेर ल्याएको। ल गाइज, यो टिपेर ल्याएको चाहिँ यो हामीले छोडाउने गरेर केलाउने र यसलाई साफ सफाइ गरेर गन्दा पत्ताहरू छ यो सफा सफालाई चाहिँ अलग गरेर यसरी यो अलग गरिसकेको छ। र यसलाई साफ गरेर फेरि एक दिन या दुई दिनसम्म चाहिँ यसलाई घाममा सुकाउनु पर्नेछ। र अहिलेसम्म चाहिँ यति अलग गरिसक्यो, सफाइ गरेकोलाई यति अलग गरे। यो चाहिँ आज टिपेको एकदम फ्रेस गुराँस हो। अब यसलाई चाहिँ एक दिन या दुई दिन जस्तो सुकाएपछि नर्मल घाममा अब यसलाई फेरि एकचोटि छनौट गर्दैछु यसरी एक एक गर्दै, ताकि यहाँ कोही आफ्नो जो किराहरू नहोस् आफूले खाने भएर, किनभने यसमा हर उसमा कोहीमा किराहरू भित्र बसेको हुन्छ। यहाँ देखिसक्नुहुन्छ मैले किरा जतिलाई देखाइरहेको छु तपाईँलाई, यो गुराँसको भित्र हुने किराहरू। यसलाई अलग गर्ने हो। र अब यसलाई छनौट गरेर फेरि गरम पानी उमालेर त्यो पानीलाई अलिक सेलाएर यसलाई भिजाएर हाल्ने हो र अगाडिको प्रोसेस तपाईहरुलाई बताउने छु।
स्टार्ट।
लो गाइज, अब चाहिँ यसलाई हामीले पुरा केलाएर मतलब एकदम सफाइ गरेर छाँटेर फेरि पानीद्वारा यसलाई धुँदैछु नर्मल पानीले नै। र यस्तो चाहिँ तकरिबन 6-7 किलो भएको छ। र यसलाई चाहिँ अब धोएर हामीले यसमा के के मिलाउँछु भन्दाखेरि मिलाउनेको त थुप्रै तरिकाहरू छ, जस्तै कतिले यसलाई मादक पदार्थको त उसमा इस्तेमाल गर्नुको लागि मर्चाहरू या इस्टहरू पनि हाल्ने गर्छ। र मैले चाहिँ फर्मेटको लागि सिर्फ यसमा पोटेटोको स्लाइस बनाएर तकरिबन आधा पोटेटोको स्लाइसहरू गरेर ताकि फर्मेट ठिकसँग होस् र यसमा राम्रो सुगन्धहरू आओस् भनेर यही लौङ इलायची, छोटा इलायची, बडा इलायची र यसमा अलिकति मिठास ल्याउनको लागि यो मिश्री जसलाई भन्छ गुलियोको लागि मिश्री ल्याउनुलाई यसलाई भिजाएर हामीले यसमा हाल्ने मतलब गर्छौँ। र हट वाटर यानि कि बोइल वाटर गरेर यसको बोइल वाटरको साथमा आधा जस्तो यस्तो जर्किनमा अगर मैले बोइल वाटरलाई अलिक चिसो गरेर जस्तो यहाँ देखिसक्नु भएको छ तपाईँहरूले कि राखेको छु, यसलाई बोइल वाटर जो अलिक चिसो गराएर यसमा यो जो मिलावट छ त्यसलाई हाल्ने कन्टेनरमा एकदम बन्द गरेर राख्ने र यो कमसे कम 10 दिनसम्म यसलाई हामीले घाममा सुकाउने र राख्ने गर्दै गर्नुपर्छ। र यसमा भित्रबाट भेपराइज सुरु हुन्छ र जो आलुले जो गर्ने काम या यसको रस निकाल्ने काम यसमा गर्दै गर्छ। कहिले कहिले यसलाई ढक्कन पनि खोल्ने गर्छौँ। र यो अब अगाडिको प्रोसेस त थुप्रै छ। यसमा हामीले चाहिँ आफूले घरमा खाने भएर हामीले सिर्फ अर्ग्यानिक आफ्नो नर्मल तरिकाले बनाएको। यसको अगर एक्चुअल वाइन बनाउनेको विधि हो भने ज्यादा नै हुन्छ, इन्ग्रिडियन्ट्सहरू पनि बहुत ज्यादा हाल्छ र हामीले चाहिँ सिर्फ यतिमै बनाइरहेको छु। र लास्ट इयर पनि बनाएको थियो र राम्रो लागेको थियो। र यस्तो कन्टेनरमा योपालि चाहिँ दुईवटा कन्टेनर, यो 20 लिटर्सको कन्टेनर छ, यसमा मैले 2 कन्टेनर बनाउने मेरो एउटा एम छ र कस्तो हुन्छ फेरि तपाईँहरूलाई अगाडि देखाउने छु। र अब चाहिँ मेरो यो प्रोसेस सुरु भइगएको छ। ओके गाइज, अहिले चाहिँ यो कन्टेनरमा हाल्ने काम पुरा भयो। यसलाई धुलाई गरेर जति नै इन्ग्रिडियन्ट्सहरू तपाईँहरूलाई देखाएको त्यो सबै मिक्सअप गरेर यो जारमा हाल्यो र एउटा ठुलो जार छ, एउटा अलिकति सानो, र मलाई एक्स्ट्रा हुनुको कारणले मैले यो सानो जारमा पनि हालेँ र यो जारमा चाहिँ अलिकति ज्यादा भएको छ। यसमा खाली अलिकति यति खाली राखेको राम्रो, किनभने जब यसको सुकाउने गर्छ त्यसको भेपर निस्केर ग्यास भएर यो पोखिने खतरा हुन्छ र त्यसै कारणले यसलाई अलिकति खाली नै राखेको राम्रो माथि माथिको। र यसरी कतिले चाहिँ यसमा यो ब्यालुन पनि यसमा ठुलो ब्यालुन ल्याएर राख्ने गर्छ ताकि यसको जो ग्यास फर्म हुन्छ त्यो ग्यासले फुल्लाउने गर्छ र चेक हुन्छ कि त्यो कति र त्यो ग्यास उसमा छेद पनि गर्ने गर्दछ ग्यासलाई हटाउनु। तर हामी चाहिँ नर्मल यसमा प्लास्टिक ओढाएर या कपडाले यसलाई ढक्कनलाई राम्रोसँग बन्द गर्ने गर्छ र घाममा राख्ने गर्छ 10 दिनभन्दा एबभ। मैले चाहिँ मेरो विचार छ 10 दिनभन्दा ज्यादा 20 दिन जस्तो नै राख्ने ताकि राम्रोसँग यसको यो वाइन निस्कियोस्। र मैले चाहिँ अहिले यति राखेको छु र अब यसलाई 10-12 दिनको बादमा एकचोटि फेरि यसको अलिकति खोलेर टेस्ट गरेर हामीले चेक गरिसक्छ कि के यो वाइन ठिक बनिएको छ। ठिक बनिएको छ भने हामीले फेरि यसलाई फिल्टर गरेर छानेर यसको सिर्फ पानीलाई मात्रै फिल्टर गरेर त्यसलाई एज अ वाइन तपाईँले बोतलमा हालेर युज गरिसक्छ। र यस्तो प्रकारले एउटा गाउँमा या एउटा घरमा हामीले नर्मल तरिकाले वाइन बनाउनेको मैले प्रोसेस बताएँ। त्यसरी अघि नै बताएँ कि प्रोसेस लामो हुन्छ, तर यो हामीले सिम्पल तरिकाले एउटा एज अ मेडिसन पनि युज गर्न सकोस् भनेर यो बनाएको छु। तपाईँहरूलाई कस्तो भिडियो लाग्यो यो मेरो सानो प्रयास, र thank you for watching. र अगाडि पनि बताउने छु कस्तो खालके हाम्रो यसमा यो वाइन निस्किन्छ यो पालिको। Thank you.